म त यो त नखाने।
हेलो हेलो हेलो, के छ?
बिहेमा फाल्ने काम मात्रै गरेर नगर।
ल ल, अनि तपाईँलाई चाहिँ के दुखिया थियो?
मलाई पनि दुखेको छ दाइ।
म त जिउ दुखेर कटकट लाग्यो
मलाई त जिउ दुखेन, मेरो अपरेसन गरेको घाउहरू बेसी दुखेको।
है।
घाउ दुखेर यस्तो साइडमा दुखेर गाह्रो भयो मलाई।
मलाई त प्यारासिटामोल त एउटै खानु पऱ्यो। चङ्गाई मिटिङमा आइरहेछ मान्छे, कटकटी दुखेर मरुन्जेल भइरहेछ।
बसिरह्यो भने के
त्यस्तै हुन्छ भने अझ सबैले प्रायःले त्यस्तो भएको छ।
यो नानीलाई त अहिले
तपाईँले चाहिँ बढी प्रोटिनहरू सागसब्जी बढी खाने हो,
त्यही भएर यी सागसब्जी धेरै छ।
भात अलिक कम खाने, यति यति मात्रै खाने भात।
भात त नखाने भनेछ।
तर कार्बोहाइड्रेट पनि चाहिन्छ नि त अलिअलि त, सबै परित्यागै त गर्नु हुँदैन, तर ठिक्क खाने।
यिनी कस्तो कुरा आउँछ नि।
त्यो पनि त्यस्तै हो,
तर हुँदो रहेछ, तपाईँले भनेको हो रहेछ क्या, भात पनि अलिकति खानुपर्ने रहेछ।
त्यही हो सब।
मलाई त पुग्यो अब।
हाम्रो आमाले भन्छ यस्ताले कन्ट्रोल गर्ने हो, हामी यसलाई कन्ट्रोल गरेर खाइदिन्छ आमाले, नखानु भन्छ। हामी यस्तो जिउ कहाँ हुन्छ, यसले कन्ट्रोल गरेर हामी यसले कन्ट्रोल गरेर खाइदिने हामी। है ल, मिठो छ।
हजुर हजुर, मिठो छ।
तपाईँहरूको पनि त पालो आउला नि यस्तो है? पो राखेको छ कि उनले?
कहाँ यति बेला ल्याएको त हौ? जय मसीह।
जय मसीह। हजुर जय मसीह।
के हुँदैछ यहाँ?
ए ज्ञानेश्वरको यहाँ खुवाई।
भोज खाने काम धमाधम चलिरहेको छ।
ओइ ल, अलि छिटो छिटो गर्ने बेला भएको हो कि न के हो, अँध्यारो अँध्यारो भयो त फेरि।
तपाईँ चाहिँ नखाने खाना कहाँ?
नयाँ पार्टी, नयाँ पार्टी उयो नरबहादुरको छोरीको।
ए अनि आज बिहा भने थाहा थिएन?
भएर के गर्नु?
अनि सुताउनु हुँदैन नि त, कि त्यसलाई बिहान पार्नु पर्यो
अन्त बिहान 10 बजे खाना खाएर आएको।
कि बेलुका पार्नु पर्यो?
त्यही त।
10 बजे त हामीले पनि खाएको नि,
अनि यहाँ खानु पर्दैन त होला नि।
10 बजे त हामीले पनि खाएको, घरमै खाएको।
हामी 10 बजी खाएको रोटी खाने हो।
माछा एकदम फेभरेट।
तिम्रो कुर्सी होइन यो? ल ल ल बस, मेरो कुर्सी कब्जा गरे भने होला। ए
सङ्गीत आएन हो आज?
सङ्गीत ऊ त्यहाँ खाँदैछ त ऊ।
आमामा के आयो यो? मलाई
हे दहीहरू, कोकका चिसोहरू, हे ल भोज भतेर।
भटौरा है यो। ल भटौरा बन्दैछ, माछा बन्दैछन्।
भटौरा रोटी भटाभट
पुग्छ होला, पुगेन भने फेरि लिएर पकाउनुपर्छ।
चल्दैछ, त्यत्रो खाइसक्यो।
ल
रोटी सबै सिद्धिँदा लाइनै सिद्धिसक्ला।
ल ल।
24 घन्टा तपाईँको चाहिँ सातै दिन चाहिँ खुल्ने।
रोटी खाएको।
तपाईँ रोटी खाएको बेलामा भिडियो लिएर आइपुग्नु हुँदो रहेछ है।
तपाईँ के के खाएर आउनुभयो त बर्थडेमा?
बर्थडेमा माछा खायो, यो कुखुराकै मासु खायो।
त्यो त खसीको छ है।
हुन्छ खसीको।
खसीको छ।
खसीको हो।
खसीको।
शान्ति के भयो?
भेटे जति त मैले त सबै खाइरहेको छु।
फेरि शान्तिलाई गाह्रो
के भयो, छोप्यो?
भित्र लग्नुहुन्छ बरु।
बिचरा शान्ति फेरि लडिसक्यो।
दिने पनि त्यस्तै छ। भाइ खानु न तपाईँ।
खाने, अब खानै पर्ला।
आज यो
भेट्न गएको छैन, खाइपिएपछि मात्रै भेट्ने भन्ने कुरो भयो सबैको सल्लाह। उता क्यु लामो भयो रे।
कहाँ क्यु?
भेट्ने ठाउँमा। अहिले त अब त घट्यो कि त्यतिकै छ कि?
उहाँ दाइले क्या बिचरा 7 फन्का लागेर छ अरे।
कसलाई?
खै के 7 फन्का, त्यो सारी 7 फन्का बेरा भन्ठाने हो कि जस्तो लाग्यो मलाई।
कुन भाइले?
त्यहाँ एकजना छ।
ए।
अनि लामो स्टोरी रहेछ भन्दो रहेछ, लामो स्टोरी रहेछ भन्दैछ। सिधेन सिधेन भन्छ, मलाई हाँस उठेर।
ए ए।
म र कन्टेस्टेन्ट
के स्टोरी चाहिँ के को?
सुनिएर बस्छ कि। अब हामीले प्रवचन भन्छौँ, उता भन्छौँ, उसले भने स्टोरी भने।
त्यस्तै कोही के भयो भने
खानु न।
शान्तिलाई छोपेर त्यहाँ त्यो लिम्बू, शान्ति लिम्बू के।
काँडा छ है, के गर्ने त त्यसलाई?
त्यसलाई खाएको त दुईवटा लिएर आएको, खानु मन लागेर।
ल्याउँ ल्याउँ फेरि ल्याउँ। अब खसी 22 रुपियाँ लगभग।
1 किलोको 22 त। है बाबु।
अनि श्रीमती कुरा पनि सुन्नुपर्ने हुन्छ।
होइन, त्यो दुईवटा खसी त के हो अरे, ड्रागन फ्रुट जस्तै।
म जस्तो युवा बस्यो भने, म जस्तो युवा बस्यो भने देश के हुन्छ अरे, दुर्घटनामा जान्छ। त्यसकारण हेर्नु पास्टर नि आमा, युवा बस्नु हुँदैन, युवा भनेको उठ्ने हो।
युवा उठ्ने, युवा बस्ने होइन। युवा बस्यो भने देश दुर्घटनामा जान्छ अरे।
युवा बस्यो भने देश पानी पर्नै पर्दैन, देश तुर्लुमै।
त्यो नेताको कुरा सुनेर नेता जस्तो भाषण गर्ने होइन।